नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल सुनिताज क्रिएसनमा। आज मैले तपाईहरुलाई यो वाला माला बनाउन सिकाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईहरु आज यदि पहिलो पटक मेरो च्यानलमा आउँदै हुनुहुन्छ अथवा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। यो वाला माला बनाउनका लागि हामीलाई यस्ता क्रिस्टलले उनेका डल्लाहरू बनाउनु पर्ने हुन्छ। पहिला मैले यहाँ रातो, हरियो र पहेँलो रङका डल्लाहरू बनाएकी छु। यो बनाउनका लागि मैले यहाँ 6 mm को प्लास्टिकको मोती लिएकी छु। प्लास्टिकको मोतीमा अलिकति ठुलो प्वाल हुन्छ र बुन्न सजिलो हुन्छ। त्यस्तै गरी 4 mm को क्रिस्टल चाहिन्छ हामीलाई। 11-0 साइजको गोल्डन पोते, यो 4 mm को गोलो खाले गोल्डन क्रिस्टल हो। यो 13-0 साइजको येल्लोवाला मुगा पोते पनि लिएकी छु मैले यहाँ। त्यस्तै गरी धागो लिनुहोला, मैले टुप्लाईको धागो लिएकी छु र सियो पनि तयार पार्नु 11 नम्बरको। अनि एउटा हामीलाई स्क्रु लक पनि चाहिन्छ। अब सियोमा धागो हालेर सुरु गरौँ है त। अब मोती लिनुहोस् र सियोलाई त्यो मोतीमा पसाइदिनुहोस्। पछाडिपट्टि अलिकति धागो राख्नुपर्ने हुन्छ। अगाडिको धागोलाई यसरी औँलाले च्यापेर टाइट बनाउनु होला। अब सियोमा एउटा गोल्डन पोते, एउटा रातो क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल र एउटा गोल्डन पोते लिनुहोस्। यहाँ भिडियोमा देखाए जसरी नै मोतीको तलपट्टिको भागबाट त्यो सियोलाई पसाइदिनु होला र त्यो सियो तान्नुहोस्। तान्दाखेरि त्यो मोतीको प्वालबाट त्यो क्रिस्टल पोतेहरू छिर्नु भएन, त्यो औँलाले धानेर बिस्तारै तान्नु होला। दुवैतिरबाट धागोलाई तानेर त्यसलाई टाइट गर्नुहोस्, त्यो पोतेहरू छिर्न नदिनु सबैभन्दा। अब फेरि एउटा गोल्डन पोते, एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल र एउटा गोल्डन पोते लिनुहोस् र अघि माथिबाट आएको धागो छ, अब तलबाट फेरि राख्ने सियोलाई र औँलाले त्यो पोते छिर्न नदिकन त्यो धागो पुरै तान्नु, बिस्तारै गर्दै जानु। मैले यहाँ क्रिस्टलवाला बुट्टा भएको बुन्न लागेको हुनाले डबल धागो गरेकी छु। यदि पोतेको मात्रै गर्ने हो भने सिङ्गल धागो गर्नुहोला। अब फेरि त्यसरी नै पोते क्रिस्टल, पोते क्रिस्टल अनि पोते लिनुहोस् अनि फेरि तलबाट सियोलाई बिस्तारै पसाउनुहोस् र तानेर टाइट गरिदिनुहोस्। ल हेर्नुहोस् त, यस्तो बुट्टा बन्छ। यसरी नै यही रिपिट रिपिट गर्दै जाने हो, बिस्तारै त्यो डल्लो बन्न जान्छ। यो हामीले 6 mm को मोतीमा बुनेका छौँ। यसमा 8 राउन्ड यो क्रिस्टलले बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्दै जानुहोला। अनि साथीहरू, मैले मेरो च्यानलमा पहिलेदेखि राम्रो राम्रो खाले नेक्लेस, माला, पोतेहरू तथा विभिन्न खाले ह्यान्डमेड कुराहरू बनाएको भिडियोहरू बनाएर राखेकी छु। प्लिज मेरो भिडियोहरू गएर हेर्न नबिर्सिनुहोला र कस्तो लाग्छ भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला है। अनि मैले 7 दिने पोतेमाला तालिमको भिडियो पनि बनाएर राखेकी छु। यदि हेर्नुभएको छैन भने अहिले गएर हेर्न नबिर्सिनुहोला र आफ्नो साथीभाइ आफन्तहरूलाई पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि सिकेर आफैले केही गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो डल्लो बनेर लगभग कम्प्लिट भएको छ। यसरी दुवैतिरबाट धागोहरू तानेर अलिकति टाइट बनाउनु होला। तपाईँ गर्न सक्नुहुन्छ। मैले यहाँ 8 चोटि बुनेकी छु त्यसलाई। धागोहरू लुज हुनु भएन बिचमा। धागोलाई तानेर अब त्यो तल बुन्दै गरेको धागोलाई कुनै एउटा बिच ठाउँबाट माथि लगेर अघि सुरु गरेको धागोसँगै लगेर गाँठो बनाइदिनुहोस्।
यसरी मजाले कसेर दुईवटा गाँठो बनाइसकेपछि त्यो धागोलाई काटिदिनुहोस् र बिस्तारै लाइटरले पोलिदिनुहोस्। ल हेर्नुहोस् त कस्तो राम्रो क्रिस्टलको डल्लो बनेर तयार भयो। मैले यहाँ रातो रङको बनाएर देखाएकी छु, तपाईहरू अरू जुनसुकै रङका पनि बनाउन सक्नुहुन्छ। अब माला बनाउनुतर्फ लागौँ। यसको लागि मैले यहाँ सेतो रङको धागो हालेँ र दुईवटा सियो तयार पारेकी छु। धागोको दुवै धागोलाई एकैचोटि लिएर लास्टमा गाँठो बनाइदिनु होला। अब त्यो पछाडिको अलिकतिलाई काटिदिनुहोस् धागो र पोलिदिनुहोस् त्यहाँ। अब एउटा सियोमा दुईवटा पोते लिनुहोस् र त्यो दुईवटा पोतेलाई अर्को सियोबाट पनि निकालिदिनुहोस्। यो हामीले लकको भित्र पार्छौँ। लकबाट त्यो गाँठो र धागो नछिरोस् भन्नका लागि पोते राखिएको हो। अब मैले यहाँ छोटोवाला पार्टलाई पहिला लिएँ, त्यसबाट दुईवटै सियोलाई पसाइदिनु होला। अब पहेँलो मुगा पोते लिएकी छु मैले यहाँ। प्लेटमा लिएर यसरी बुन्न सजिलो हुन्छ। यसरी दुईवटै सियोमा पालै पालो पोते उन्दै जानुहोला। यसरी नै बुन्दै गएर दुईवटै सियोमा बराबर पोते राख्नुहोला। मैले यहाँ 6 इन्च पोते उनेकी छु। तपाईले आफ्नो लम्बाइ अनुसार लामो छोटो बनाउन सक्नुहुन्छ। अब हामी एउटा क्रिस्टल राख्छौँ 4 mm को। यो क्रिस्टललाई दुईवटै सियोबाट उनिदिनु होला। र अब यो डल्लाहरू बुन्न थाल्छौँ। डल्लालाई पनि दुईवटै सियो एकैचोटि पसाउनु होला बिचबाट। सुरुमा मैले रातो रङको क्रिस्टलको डल्ला लिएँ। अब फेरि 4 mm को क्रिस्टल राख्ने एउटा बिचमा। त्यसरी नै अब हरियो रङको डल्लो राखेकी छु मैले। तपाईहरूलाई जुन जुन कलरको मिक्स गरेर लाउन मन लाग्छ त्यही अनुसार डल्ला बुनेर अनि राख्न सक्नुहुन्छ। यसरी नै बीचबीचमा गोल्डन क्रिस्टल राख्ने अनि त्यसपछि रङ्गी बिरङ्गी मिसाएर बनाउनु होला। मैले रातो, हरियो र पहेँलो मिलाएर यही प्याटर्नले बनाउँदै जानेछु। अनि साथीहरू, तपाईहरूलाई यदि मैले बनाएको कुनै पनि सामान मनपर्छ र आफ्नो लागि अर्डर गर्न चाहनुहुन्छ भने पनि मैले यही भिडियोको डिस्क्रिप्सनमा पनि मेरो व्हाट्सएप नम्बर राखिदिनेछु, त्यहाँ गएर मेसेज पनि गर्न सक्नुहुन्छ। अथवा मेरो फेसबुक पेज पनि सुनिताज क्रिएसन छ र इन्स्टाग्राममा पनि सुनिताज क्रिएसन नै छ नाम, त्यहाँ गएर मेसेज गर्न पनि सक्नुहुन्छ तपाईहरूले। तपाईहरूले यो भिडियोमा अथवा अरू कुनै पनि भिडियोमा केही त्यस्तो नबुझेको कुराहरू छ भने मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ साथीहरू। अनि तपाईहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो, भिडियोलाई लाइक र सेयरहरू गरिदिनु भयो भने मलाई अरू पनि भिडियोहरू बनाउन अझै हौसला मिल्नेछ। अनि साथीहरू, तपाईहरूलाई मेरो भिडियो अथवा डिजाइनहरू कुनै सेयर गर्न मन लागेमा प्लिज स्क्रिनसट गरेर सेयर नगरिदिनु होला, भिडियोको लिङ्क नै सेयर गरिदिनु होला है। यसरी नै यी डल्लाहरू बुन्दै जानुहोला र बीचबीचमा क्रिस्टल राख्न पनि नबिर्सिनु होला। यसरी मैले यहाँ 13वटा डल्ला राखेकी छु। अनि लास्टमा एउटा फेरि गोल्डन क्रिस्टल पनि राख्ने। मैले लास्टमा चाहिँ रेड क्रिस्टलको डल्लो पारेकी छु। अब फेरि त्यो सियोलाई दुईवटा बनाउने अनि फेरि त्यो पहेँलो पोतेहरू उन्दै जाने बिस्तारै एक कुन्टामा, उताको लाइनमा जस्तै यता पनि त्यसरी नै बुन्ने, त्यति नै बराबर बनाउनु होला दुवैतिर।
यसरी दुवैतिर बराबर हुने गरी पोते राख्नु र बीचमा कतै धागो नछोडिने गरेर सबै धागोलाई तानेर टाइट बनाउनु होला। अब यसलाई हामी त्यो आधा स्क्रु लक जुन थियो त्यसमा त्यो दुईवटै सियोलाई पसाउँछौँ। अब फेरि कुनै एउटा सियोमा चार पाँचवटा पोते लिनुहोस् र त्यो पोतेलाई अर्को सियोबाट पनि उनिदिनुहोस्। यसरी त्यो लकको भित्रपट्टि पर्न जान्छ। अब यो धागोलाई काटेर त्यहाँ गाँठो बनाउने। हेर्न सक्नुहुन्छ भिडियोमा जस्तै दुई तिनवटा गाँठो बनाएर फेरि एउटा अर्को खाले गाँठो बलियो गरेर बनाइदिनु भयो भने यो कहिले फुस्किँदा पनि फुस्किँदैन। र त्यो धागोलाई थोरै बाँकी राखेर काटिदिनुहोस् र लाइटरले पोलेर अठाइदिनु होला। ल, अब यो बनेर पुरा भएको छ। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो माला बनेर तयार भयो। यो माला खास गरी साउन तथा तीजको लागि एकदम पर्फेक्ट हुनेछ। मलाई आशा छ तपाईहरूलाई यो मेरो भिडियो पक्कै पनि मन पर्यो होला र राम्ररी बुझ्नुभयो होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो यदि मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। बाई।